सप्तकोशी नदीमा पानीको बहाव तीव्र रूपमा बढिरहेको छ। केही दिन यता भइरहेको लगातार वर्षाका कारण कोशीमा पानीको बहाव तीव्र वृद्धि भएको हो। पूर्वी पहाडी जिल्लामा केही दिन यता लगातार वर्षा भइरहेको छ। तराईका जिल्लामा पनि उस्तै अवस्था छ। यसकारण सप्तकोशीमा पानीको बहाव तीव्र रूपमा बढेको छ। शुक्रबार मध्याह्न गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 1,76,580 क्युसेक पानीको बहाव थियो। बिहिबार करिब 1,20,000 क्युसेक पानीको बहाव रहेकामा शुक्रबार वृद्धि भएको कोशी ब्यारेज स्थित नियन्त्रण कक्षले जनाएको छ। पानीको सतह बढ्न थालेपछि निकास दिनका लागि ब्यारेजका 56 मध्ये 26वटा ढोका खुल्ला गरिएको छ। पानीको बहाव लगातार बढिरहेको कोशी ब्यारेज स्थित एक प्रतिनिधिले बताएका छन्। कोशी ब्यारेजमा पानीको बहाव बढेसँगै 26वटा ढोका खुलिएको छ। उता भारततर्फको भूभाग डुबानमा परेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव र मनसुनी न्यूनचापीय रेखा नेपाल नजिक रहेकाले देशैभर वर्षा भइरहेको छ। यता भारतीय बाँधका कारण वर्षेनी नेपाली बस्ती डुबानमा पर्ने गरेका छन्। मनसुन सुरु भएसँगै असारदेखि असोजसम्म झापादेखि कञ्चनपुरसम्म सीमावर्ती भूभागमा बस्ने नेपाली बाढी आउला वा डुबान होला भन्ने चिन्ताले राम्ररी निदाउन सक्दैनन्। यो समस्या वर्षौंदेखिको भए पनि समाधानका लागि सरकारले कुनै पहल गरेको छैन। सीमाका बासिन्दालाई लक्ष्य गरेर बस्ती व्यवस्थापन कार्ययोजना पनि सरकारले ल्याएको छैन, जबकि यस विषयमा पीडित र विभिन्न सरकारी निकायले बारम्बार घचघच्याइरहेका छन्। गत शुक्रबार मात्रै गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको विपद जोखिम तथा न्यूनीकरण कार्यकारी समिति बैठकमा नेपाली सेनाले भारतीय अनाधिकृत संरचनाबाट आउन सक्ने समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण नै गराएको थियो। अनाधिकृत संरचना भत्काउन सरकारले भारतसँग प्रभावकारी कूटनीतिक पहल गरेको छैन। नेपाली भूमि डुबानमा पार्ने गरी भारतले 28 स्थानमा ठूला बाँध र तटबन्ध बनाएको छ। अन्य विभिन्न स्थानमा जमिन उकासेर सडक बनाएको छ। यसले नेपाल हुँदै दक्षिणतर्फ बग्ने नदी नालाको प्राकृतिक बहाव थुनिने गर्छ र यता नेपालतर्फ डुबान हुने गर्छ। नेपालबाट भारततर्फ बग्ने करिब 60वटा नदी तथा खोलामध्ये अधिकांशको बहाव रोक्न भारतले सीमावर्ती क्षेत्रमा एकतर्फी रूपमा संरचना बनाएको छ। भारतले संरचना अन्तर्राष्ट्रिय नदीहरूको पानी प्रयोग सम्बन्धी अभिसन्धि 1966 विपरीत बनाएको हो। यस्तै संयुक्त राष्ट्रसङ्घको Convention on the Law of the Non Navigational Users of International Watercourses 1997 र International Boundary Water Treaty Act 1990 अनुसार सीमावर्ती क्षेत्रमा कुनै एक मुलुकले अर्को मुलुकलाई असर पार्ने गरी संरचना बनाउन पाइँदैन। बनाउनु परे पूर्व सहमति लिनुपर्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार यी अन्तर्राष्ट्रिय कानुन अनुसार एक मुलुकले अर्को मुलुकबाट प्राकृतिक वा मानवीय क्रियाकलापका कारण हानि नोक्सानी पुर्याउन वा पानीको सतह बढ्ने गरी सीमाका तल्लो र माथिल्लो 8-8 किलोमिटर तटीय क्षेत्रभित्र एकतर्फी संरचना बनाउन पाइँदैन। यी सबै अन्तर्राष्ट्रिय कानुनमा नेपाल र भारत दुवै मुलुकले हस्ताक्षर समेत गरेका छन्। मेची नदीमा 10 गजा नजिकै बजारो क्षेत्रमा भारतले धमाधम बाँध बनाइरहेको छ। बाँधले मेची नगर नगरपालिका 7 को भान्साखोला क्षेत्रका करिब 100 घर जोखिममा परेका छन्। निर्माणाधीन भारतीय बाँधबारे मेचीनगर नगरपालिका बेखबर छ। नदी किनाराका अधिकांश घर कच्चिरहेका छन्। स्थानीय बद्रीप्रसाद उप्रेतीका अनुसार यस क्षेत्रमा विपन्न समुदायको बसोबास रहेको छ। भारतीय बाँधका कारण यी समुदाय जोखिममा पर्ने निश्चित छ। वडाध्यक्ष चन्दन मैचेले 10 गजा नजिकै बाँध बनाएको बारे आफूलाई थाहा नभएको बताएका छन्। यसअघि भारतले वडा नम्बर 7 कै नजिक मेची पुलको पूर्व दक्षिण क्षेत्रमा करिब 500 मिटर बाँध बनाएको थियो, जसबाट केही घर र खेतीयोग्य जमिन डुबानमा परेका थिए। मेचीनगर 4 बाहुनी डाँगीको मिलनचोक क्षेत्र पारी समेत भारतले गत वर्ष नै बाँध बनाएको थियो। भारतीय कोशी योजनाले 3 वर्षअघि कोशी ब्यारेजभन्दा तल पूर्वबाट बग्दै गरेको नदीको पाइलट च्यानल खनेर पश्चिमी तटबन्ध नजिक ल्यायो। ब्यारेजभन्दा दक्षिण कोशी पूर्वबाट 2 किलोमिटरमा भारतीय भूमि पर्छ, तर पश्चिमी तटबन्ध नजिकबाट कोशीलाई बगाउँदा नेपालतर्फ ब्यारेजदेखि हनुमान नगर कंकालिनी नगरपालिकाको रमपुरा मलमनियासम्म झन्डै 19 किलोमिटर पार गरेर मात्र भारततर्फ प्रवेश गर्छ। 2 वर्ष यता कोशीको पानी पश्चिमी तटबन्ध छेउबाट बग्न थालेपछि गोबरगाडा टापु डुबानमा पर्ने गरेको छ। हनुमान नगर, रमपुरा, मलमनिया, टिकुलिया लगायतका बस्तीका 3000 भन्दा बढी परिवारको घरमा पानी पस्ने गरेको छ। 4 वर्ष अघि सप्तरीको तिलाठीमा 10 गजालाई मिचेर भारतीय बाँध निर्माण गरेपछि नेपालीले डुबान हुने भन्दै प्रतिकार गरेका थिए।
प्रशासनिक तहबाट भने बाँध निर्माण रोक्न पहल हुन सकेको छैन। लस्करासँग जोडेर सीमा सडकका नाममा भारतले बनाएको बाँधका कारण खाडो नदीको बहाव रोकिँदै आएको छ। यसबाट तिलाठी, कोइलाठी, बेलही, सकरपुर लगायतका बस्तीका 2500 परिवार प्रभावित भएका छन्। भारतले आफ्नो भूमि जोगाउन बाढीका बेला बाँधको उचाइ थप्ने गर्छ। गत वर्ष असार अन्तिम साता अविरल वर्षाले प्रदेश नम्बर 2 का सीमावर्ती अधिकांश भूभाग डुबानमा परेका थिए। पर्साको पकाहा मैनपुर गाउँपालिका 4 वडा बर्सातमा डुब्छन्। भारतीय सीमासँग जोडिएका वडाका 8 फिटसम्म पानी जम्ने गरेको गाउँपालिका अध्यक्ष विजय चौरसियाले बताएका छन्। उनका अनुसार सीमासँग जोडिएको भारतीय रेलवे ट्र्याक र दुईवटा भारतीय नहरका कारण बर्सातमा डुबान हुने गरेको छ। बर्सातमा धेरै पहराको आधा गाउँ पनि डुबानमा पर्ने गर्छन्। धोबिया टोलका प्रत्येक वर्ष 8 देखि 10 फिटसम्म पानी जम्छ। यस क्षेत्रमा करिब 1000 घरधुरीभन्दा बढी डुबानमाबाट प्रभावित हुँदै आएको छ। प्रदेश नम्बर 5 का पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँकेका सीमावर्ती गाउँमा भारतीय अनधिकृत बाँध र जमिनबाट अग्ला सडक डुबानको कारण बनेको छ। रूपन्देहीको सिद्धार्थनगर 2, मेउडिहवा र झन्डी बजारदेखि करिब 300 मिटर दक्षिणतर्फ डन्डा नदीमा भारतले वर्षौंदेखि बाँध निर्माण गरेको छ। डन्डामा बाँध बाँधेर भारतले सिँचाइ गर्छ। नेपाली भूमि डुबानमा पार्ने गरी भारतले 28 स्थानमा ठूला बाँध र तटबन्ध बनाएको छ। अन्य विभिन्न स्थानमा जमिन ओकासेर सडक बनाएको छ। यसले नेपाल हुँदै दक्षिणतर्फ बग्ने नदी नालाको प्राकृतिक बहाव थुनिने गर्छ र यता नेपालतर्फ डुबान हुने गर्छ। नेपालबाट भारततर्फ बग्ने करिब 60वटा नदी तथा खोलामध्ये अधिकांशको बहाव रोक्न भारतले सीमावर्ती क्षेत्रमा एकतर्फी रूपमा संरचना बनाएको छ। भारतले संरचना अन्तर्राष्ट्रिय नदीहरूको पानी प्रयोग सम्बन्धी अभिसन्धि 1966 विपरीत बनाएको हो।